जति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, बा आमाको सकिँदैन तिर्न।
हो त, ताली बजाइदिनुहुन्छ।
प्यारसँगले बुझिसक्यो। अब चाहिँ हजुरहरूलाई खुसी पार्न आउनुहुँदैछ, हजुरहरूले ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला। मेरो प्यारो दादा बोलाउन चाहन्छु, हजुरहरूले एकचोटि जोरदार ताली बजाइदिनु होला। दादा चाहिँ जहिले तारकै माइक पाउनुहुन्छ कि
Thank you so much, सबैलाई नमस्कार, ह्याप्पी न्यु इयर पनि। अझै गाउने विचार थियो अशोक? केटाहरूको पसिना देखेर माया लागेर खास रोक्न लाग्यो, नत्र अझै हान्ने विचार थियो। अझै गाउने विचार थियो?
यस्तो पसिनाले त केही हुँदैन क्या, तर मलाई त अझै जाँगर चलिरहेको थियो। एकछिनमा कोही डाक्टर बोलाइदिएर रुपैँ मोहनी के के हुन्छ के के।
अझै जाँगर चलिरहेछ? अझै कसरी कसरी पनि गाउने हो?
कसरी त एयरले गाउँछ, कोही डाक्टर बोलाइदेऊ न, म गाउँछु रुपैँ मोहनी म गाउँछु।
ओके ल, thank you so much हजुर सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ। बाबुहरूको हौसलाको लागि ताली बजाइदिनुहुन्छ। सो यति दर्शक बाबुहरूलाई नै सम्हाल्छन् भनेर म ब्याक स्टेज बसेको थिएँ। हजुरहरूलाई अब अन्तिम दुईवटा गीत गाउनेछ। सबै गीतहरू हाम्रो गीतहरू गाइसक्नु भएको छ बाबुहरूले। कसरी कसरी बाँकी थियो अन्तिममा। र अहिले हामी मन बिनाको धन ठुलो र चौधरीको चालको छुर्पी गाउनेछौँ। Thank you so much. म चौधरीको चालको छुर्पी बजाइदिनु हुनेछ। आज टिमलाई धेरै धेरै धन्यवाद। यसपछि है त मन बिनाको धन ठुलो मेरोमा छ, सबैले ताली बजाइदिनुहुन्छ प्लिज।
Let's go. Release हुन आँटेको छ,
हाम्रो तेस्रो गीतको कुरा गरिरहेको थियो अशोकले।
रिलिज भइरहेको छ, चाँडै बजारमा आउनु छ। हजुरले आमा बाउलाई दुःख नदिनु होला।
आमा बुवालाई दुःख नदिनु होला है। तर कस्तो छ गीत?
हजुरलाई सुनाउन चाहन्छु।
यहाँ अगाडि आउनु।
जति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, बा आमाको सकिँदैन तिर्न।
हो त, ताली बजाइदिनुहुन्छ।
जति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, बा आमाको सकिँदैन तिर्न। ए धर्म गरे पनि
ओके, जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, बा आमाको सकिँदैन तिर्न ऋण, हुन्यौ तिर्न ऋण, हो कि होइन?
बा आमाको सकिँदैन। एक नम्बर सुन हो, एक नम्बर सुन, एक नम्बर सुन हो, एक नम्बर सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
हो त।
अब चाहिँ हामीले यो बुझेर हजुरहरूले पक्कै बुझ्नुभयो होला, हजुरले आमा बाउलाई कहिले दुःख दिनु हुँदैन, किनभने हामीले भगवान्लाई कसरी गएर मन्दिरमा गएर खुट्टा ढोक्छौँ, हामीले आमालाई पनि कहीँ जाने बेलामा खुट्टा ढोक्छौँ कि ढोक्दिनौँ?
बाबालाई बुवालाई पनि भन्नु अशोक,
आमा र भगवान् एउटै हो। बुवा भनेको पनि हाम्रो देउता हो।
कहिले नसिकाएको कुरा पनि भन्छन् कि। यो त मैले भनेको थिइनँ त अशोक, कहाँबाट जान्यो यहाँ? यो त सिकाएको थिइनँ मैले आमा खुट्टा ढोक्नुपर्छ भनेर, के सिकाएको थिएँ?
अब चाहिँ म जाने बेलामा पशुपतिमा चाहिँ एउटा मान्छेले चाहिँ खुट्टा ढोकेको देखेँ, भगवान्को खुट्टा देखेँ, ए भगवान्को खुट्टा ढोकेको देखेँ, ए यस्तै भन्नुपर्छ कि क्या हो भनेर सोचेँ। यो गीत आउने बित्तिकै मलाई फ्याट्टै आइडिया आइहाल्यो।
ओके, जति धर्म गरे पनि दिनका दिन, बा आमाको सकिँदैन तिर्न ऋण। सबैले ताली बजाइदिनुहुन्छ। यो तेस्रो गीतको रूपमा हामीले यसलाई ल्याइरहेका छौँ, पक्कै पनि सबैले मन पराइदिनु हुनेछ। र अब हामी मन बिनाको धन ठुलो गाउँछौँ र कसरी कसरी पनि सुन्ने हो। जुन छै राम्री तिमीलाई,
मन बिनाको पछि कसरी आन्छ साथी कोही डाक्टर बोल्लाई।
अहिले घर जानुपर्छ कि काठमाडौँ जानुपर्छ, अब छोडिदिनु धेरै लाग्यो। ल कसरी कसरी थोरै गाउँछौँ, त्यसपछि हामी मन बिनाको धन ठुलो कसरी कसरी बजाइदिनुहुन्छ सबैजना।
अब हामीले नेपालको लागि के गर्नै पर्छ? हजुरहरू पढेर अब ठुलो मान्छे बन्नुहोला। हामीले देशको लागि केही गर्नै पर्छ। हामी ठुलो भयौँ भने देशलाई बनाउन सक्छौँ। Thank you so much.
यो फेरि अर्को मैले नसिकाएको कुरा भने तिमी के गर्छौ सर अशोक भन्दै त देशलाई
देशलाई चाहिँ माया गर्छु।
ताली बजाइदिनुहुन्छ सबैले। यति एन्सरले नै काफी छ है। देशलाई हामी सबैले माया गर्नुपर्छ। Thank you so much, bye.
Thank you so much.